सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो शिक्षक सेवा आयोग विशेष एक दिने नमुना कक्षामा हामीलाई फेसबुक पेजबाट हेर्नुभएका तथा प्रत्यक्ष रूपमा जुममा जोडिएर सहभागिता जनाउनुभएका तपाईँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। साथीहरू, अब हामी ढिलो नगरिकन आजको यो सेसनलाई चाहिँ हामी अगाडि बढाउन गइरहेका छौँ र यसको लागि आदरणीय गुरु पदम राज आचार्य सर जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै आजको यो सेसनलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार हजुर।
नमस्ते सर, नमस्ते।
ए हस्, सुरु गरिदिनु होला।
हस्, धन्यवाद शिव सरलाई। सबै साथीहरू, शिक्षक सेवा आयोगको तयारी कक्षामा को यो अभिमुखीकरण कक्षामा अथवा नमुना कक्षामा जोडिनुभएका सबै साथीहरूलाई म हार्दिक स्वागत गर्दछु। गुरुमन्त्र एकाडेमीको यो जुम आइडी अथवा फेसबुक लाइभमा जोडिनुभएका साथीहरू, आज हामी खास गरी शिक्षक सेवा आयोगले को कोर्समा आधारित रहेर हामी यसको पाठ्यक्रममा आधारित रहेर थोरै यसको ओरिएन्टेसन गर्नेछौँ। यसको कोर्सको बारेमा थोरै साथीहरूलाई सेयरिङ गर्नेछौँ। तयारी गर्दा ख्याल गर्नुपर्ने विषयहरूको बारेमा छलफल गर्नेछौँ र कुनै एउटा विषयवस्तुमा आधारित रहेर हामी छलफल चाहिँ गर्नेछौँ। साथीहरू, शिक्षक सेवा आयोगले माध्यमिक तहको विज्ञापन गरिसकेको छ र आधारभूत तहको विज्ञापन, आधारभूत तहमा खास गरी निम्न माध्यमिक तहको विज्ञापन अब अर्को महिना, अर्को यही महिना भन्नु पर्यो, अब फागुन महिनामा निम्न माध्यमिक तहको विज्ञापन हुन्छ। त्यो हिसाबले कार्यतालिका पनि प्रकाशन भइसकेको बेहोरा यहाँहरू सबैलाई विदितै छ। अब त्यो भएको हुनाले शिक्षक सेवा आयोग एउटा महत्त्वपूर्ण पाठ पनि हो, हाम्रो तयारीमा एउटा महत्त्वपूर्ण पाठ हो। तपाईँ हामी शिक्षाका विद्यार्थीहरूका लागि एउटा धेरै महत्त्वपूर्ण पाठ चाहिँ हो। त्यसैले अब फागुन महिनामा हाम्रो विज्ञापन हुन्छ। फागुन महिनामा निम्न माध्यमिक तहको विज्ञापन हुन्छ। अब अहिले माध्यमिक तहको विज्ञापन भइरहेको छ। सम्भवतः साथीहरूले जो योग्यता पुगेका साथीहरू हुनुहुन्छ तपाईँहरूले फारम भरिसक्नु होला भन्ने मैले आशा राखेको छु। र हाम्रो कार्यतालिकाले यो प्राथमिक तहको विज्ञापन वैशाख महिनामा गर्ने गरेर कार्यतालिका पनि प्रकाशन भएको छ है। वैशाख महिनामा प्राथमिक तहको विज्ञापन गर्ने गरेर कार्यतालिका प्रकाशन भएको छ। त्यो भएको हुनाले प्राथमिक तहको विज्ञापनको सन्दर्भमा अब चुनावपछि सरकारले पनि एउटा डिसिजन गर्ला। त्यस्तो प्राथमिक तहको विज्ञापन रोक्नै पर्ने त्यस्तो खास कारण छैन। गत वर्षको कन्टेस्ट र अहिलेको कन्टेस्ट अलिकति भिन्न भएको हुनाले गत वर्ष शिक्षा ऐन आउने प्रक्रियामा थियो। शिक्षक व्यवस्थापनको सन्दर्भमा त्यसले केही थप केही फरक प्रोभिजन राख्न खोजेको थियो। त्यो हिसाबले पनि मैले साथीहरूलाई त्यो हिसाबले अगाडि बढ्छौँ। हाम्रो एकजना साथीले गफ भन्दा नि पढाउनु भन्नुभएको छ। यो अभिमुखीकरण कक्षा हो, पढाउने कुरा हाम्रो नियमित कक्षामा पढाइ हुन्छ है। त्यो भएको हुनाले साथीहरू के नबुझिदिनुहोस् भने यहाँ गफ भयो भन्ने हिसाबले नबुझिदिनु होला। यो ओरिएन्टेसन कक्षा हो। ओरिएन्टेसन कक्षामा धेरै नयाँ साथीहरू पनि जोडिनुहुन्छ, उहाँलाई त्यो कोर्सको तयारीको बारेमा पनि छलफल गर्नुपर्नेछ। कतिपय साथीहरू जो लगातार यो ओरिएन्टेसन कक्षामा बसिराख्नु भएको छ, तपाईँहरूको लागि यो अभिमुखीकरण कक्षामा खासै बसिराख्न आवश्यक पनि छैन। मैले त्यो चाहिँ साथीहरूलाई त्यो चाहिँ अनुरोध गरेँ। अब समय तालिकाको हिसाबले वैशाख तहको विज्ञापनको के अरे कार्यतालिका छ भनेर भयो है। अब यो कतिपय कुराहरू अब निम्न माध्यमिक तहको विज्ञापन खुल्ने कुरामा कोही सन्देह नै छैन, किनभने हामीसँग निम्न माध्यमिक तहका कोटा कम कम नै छन्। त्यो भएको हुनाले फागुनको अन्तिम हप्तासम्म, जस्तो चुनावपछि लगत्तै भनौँ न, चुनावपछि लगत्तै यो निम्न माध्यमिक तहको विज्ञापन खुलिहाल्छ। झन्डै 550 पदमा निम्न माध्यमिक तहको विज्ञापन खुल्छ र प्राविको पनि आशा गरौँ गत वर्षको र अहिलेको गर्दा झन्डै 6000 पदहरूमा प्राथमिक तहको विज्ञापन हुनेछ भन्ने हामी आशा राखौँ। अब यसमा थप सरकारको निर्णयले अलिकति सपोर्ट चाहिँ गर्नेछ भन्ने मैले यहाँहरूलाई बुझेको छु। यहाँहरूका केही केही जिज्ञासाका कुराहरू रहन्छन्। अब यो माध्यमिक तहको दरखास्त अब करिब करिब भरिसक्नु भएको हुनाले मैले यतातिर धेरै ध्यान दिइनँ। यो किताब लिँदा हजुरहरूले यो मूल किताब, यो माध्यमिक तहको एउटा मूल किताब छ, त्यो मूल किताब हजुरहरूले लिनुहोस् र मूल किताब सँगसँगै आधारभूत तहको पनि मुख्य किताबमा हजुरहरूले अब दायाँ बायाँ यताउति नसोचिकन यो सामग्री नै लिनुहोला। तपाईँहरूलाई पुग्ने गरेर सामग्री तयार भएको छ, अपडेटेड सामग्रीहरू छ। मैले यति हजुरहरूलाई अनुरोध गरेँ। यो सफलताको नोट, यो अहिले आधारभूत तहको यो वर्षको सफलताको नोट निस्किएको छैन, माध्यमिक तहको निस्किएको छ। हिजो अस्ति मलाई 2-3 दिन भयो यो माध्यमिक तहको यो शिक्षकको सफलताको नोटबुक, यो नोटबुक निस्किएको छ। यसलाई हामी ह्यान्ड्स आउट बुक भन्छौँ है, ह्यान्ड्स आउट बुक है, त्यो ह्यान्ड्स आउट बुक निस्केको छ। अब एकदम सटिकमा यहाँ शिक्षा सम्बन्धी विषयहरू अनि त्यसपछि संविधान शिक्षा सम्बन्धी ऐन र आइसिटीको कुराहरू ह्यान्ड्स आउटको रूपमा जो हामीले प्रेजेन्टेसन गरेको ह्यान्ड्स आउट हो, त्यो शिक्षा खण्ड मात्रै हो, शिक्षा खण्ड मात्रै हो। शिक्षा खण्ड भनेको हुनाले यसमा चाहिँ तपाईँहरूले शिक्षाको कुरा छ, ऐन नियमको कुरा छ, ऐन नियमको कुरा छ र आइसिटीको कुरा छ। यति तिनवटा खण्डहरू छन्, तिनवटा खण्डहरू छन्, जिकेर आएको छैन। यो एकदम संक्षिप्त रूपमा एकदमै मिठो त मिठो बुक छ, मिठो बुक छ माध्यमिक तहको। त्यो अहिले पब्लिस भएको छ, भर्खर मात्रै पब्लिस भएको छ। जो इच्छुक साथीहरूले यसलाई लिनुहोला, मैले त्यो चाहिँ अनुरोध चाहिँ गरेँ। अनि यो प्रश्नोत्तर सेट अहिले 55 सेट चाहिँ प्रश्नोत्तर सेट अब यो निस्कने क्रममा छ। अब केही दिनमा यो पनि सम्भवतः निस्कि पनि सक्यो होला, बजारमा आइसक्यो आइसकेको छैन, नआएको भए पनि 1-2 दिनमा आउँछ। यो 55 सेट प्रश्नोत्तर सेट पनि निस्किया छ अहिले। कि अब मैले थोरै तपाईँहरूको केही जिज्ञासाहरू छन् भने अलिकति पढ्ने कुरालाई अलिकति ध्यान दिनुहोला है साथी हो, आफ्नो पढ्ने कुरालाई अलिकति ध्यान दिनुहोला। जस्तो 5वटा क्षेत्रमा हाम्रा विषयवस्तुहरू छन्। यो सामान्य ज्ञान छ, सामान्य ज्ञान अलिकति घोक्ने, स्मरण गर्ने, सूत्र बनाउने, त्यो कुरातर्फ अलिकति ध्यान दिनुहोस् जिकेको लागि। शिक्षामा घोकाइभन्दा पनि बढी बुझाइ चाहिन्छ। मैले तपाईँहरूलाई एकदम नर्मल्ली एकदम बुझाएर पढाउने छु, त्यो भएर तपाईँहरूले त्यो पढ्नुभन्दा अगाडि अलिकति आफूले पनि त्यो किताब राम्रोसँग एकचोटि हेरेर आइदिनु भयो भने अनि भोलिपल्टको पढाइमा त्यसलाई राम्रोसँग बुझ्न सकिन्छ। शिक्षाको गाह्रो सोध्दैन, तर उस्तै उस्तै अप्सन दिने भएको हुनाले, उस्तै उस्तै के अरे दिने भएको हुनाले हामीलाई के हुन्छ, हामीले चाहिँ बुझ्न त्यसको तौलन चाहिँ आवश्यक छ। उस्तै उस्तै हुने भएको हुनाले सबैभन्दा महत्त्वपूर्ण कुन हो भन्ने कुराले त्यसलाई अर्थ राख्छ। त्यसैले तपाईँहरूले यसलाई बुझ्नमा अलिकति ध्यान दिनुहोस्, कन्सेप्ट क्लियर चाहिँ हुन खोज्नुहोस् है। सबैभन्दा महत्त्वपूर्ण अथवा चोइस तुलना गर्ने पार्टलाई चाहिँ ख्याल गर्नुहोस्। अब ऐन नियमको कुरा स्मरण गर्दा पुग्छ, तर यसलाई 5-6 चोटि राम्रोसँग पढ्नुहोस् है। अब कम्प्युटर इङ्ग्लिसले माविको लाइसेन्स भएको, कम्प्युटर इन्जिनियरिङले माविको लाइसेन्स भएकोले निमावि र प्रावि भ्याकेन्सीमा परीक्षा दिन मिल्छ कि मिल्दैन भन्नुभएको छ। अब निमावि र माविमा परीक्षा दिनका लागि अनिवार्य रूपमा एजुकेसन पढेको हुन्छ है, एजुकेसन पढेको हुनुपर्दछ, एजुकेसन पढेको हुनुपर्दछ। मैले यति कुरा तपाईँहरूलाई भने है, अनिवार्य रूपमा एजुकेसन पढेकै हुनुपर्छ प्रावि र निमाविको लागि। माध्यमिक तहको लागि कतिपय विषयहरू जस्तो के अरे अङ्ग्रेजी, गणित, विज्ञान, लेखा, कम्प्युटर इन्जिनियरिङ लगायतका विषयहरूमा एजुकेसन नपढेको भए पनि दिन पाइयो, तर निमावि र प्राविमा दिन पाइँदैन है। त्यो कुरा बुझिदिनु होला। यो आइसिटीको पार्ट यो क्लास लिन पर्यो, बुझ्न पर्यो, स्मरण र घोक्ने कुरा।
कतिपय स्मरण गर्ने कुरा छन्, कतिपय घोक्न पर्ने कुरा, कतिपय केही केही कुराहरू बुझ्ने, ए यसो यसो है भनेर कन्सेप्ट बुझ्यो भने पनि हामीले यसलाई क्लियर गर्न सक्छौँ। आइक्यू चाहिँ बुझाइ पनि हो, ट्रिक पनि हो, दुइटै कुरा है। त्यो हिसाबले तपाईँहरूले यसलाई बुझ्नुहोला। मैले यति कुरा तपाईँहरूलाई अनुरोध गरेँ। र विषयगत पाठमा लेखेर पढ्नुहोस् है साथी, अनिवार्य रूपमा प्रश्नोत्तरको शैली क्वेसन बनाउनुहोस्, क्वेसन आन्सरको प्याटर्नमा तपाईँहरूले लेख्ने पाठ गर्नुहोस्। हुन हेडिङ दिएर टुक्क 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 लेख्ने कामहरू गरिदिनु होला। मैले यति कुराहरू तपाईँहरूलाई अनुरोध गरेँ। प्रश्न बनाउने, पढ्ने, लेख्ने काम गर्नुहोस् है। अब लेखाइ फर्म्याटमा चाहिँ लेख्ने काम गर्नुहोस्, फर्म्याटमा है, फर्म्याटमा त्यो के अरे विषयगत प्रश्नको उत्तर चाहिँ एउटा निश्चित फर्म्याटमा लेख्नुपर्छ। जस्तो परिचय दिने, अनि मुख्य खण्ड, हाम्रो प्रश्नले मागेको मुख्य खण्ड हुन्छ, यो प्रश्नले मागे अनुसार, अनि निष्कर्ष, यो प्याटर्नलाई तपाईँहरूले फलो चाहिँ गर्नुहोला र यसको लेखेर उत्तर दिने अभ्यास गरिदिनु भयो भने बल्ल विषयगत पाठलाई हामी छिचल्न सक्छौँ। नत्र विषयगत पाठ साह्रै सजिलो कुरा, एउटा मूल्याङ्कनको अवधारणा दिनुहोस् भन्यो भने पनि हामी ठ्याक्कै 2 अङ्कको क्वेसन जसलाई हामी 3 मिनट 3.5 मिनट टाइम दिन सक्छौँ, त्यतिमा सटिक मिठो लेख्ने कुरा हामीलाई अलिकति गाह्रो हुनसक्छ। त्यसैले त्यो हिसाबले साथीहरूले ध्यान दिनुहोला। अब हामीसँग 200 पूर्णाङ्क छ भन्ने कुरा बुझ्नु भएको छ। अब यसको सिस्टम के बुझ्नुहोस् भने यो सामान्य परीक्षामा 50 नम्बरको 50 नम्बर ल्याउनै पर्छ। 50 नम्बर ल्याउने जति है, 50 नम्बर ल्याउने जति सबै दोस्रो पेपरमा जानुहुन्छ, विषयगत परीक्षामा जानुहुन्छ। तर परीक्षामा फाइनल रिजल्ट निकाल्ने बेला प्रथम पत्रको जम्मा 50% अङ्क मात्रै जोडिन्छ। एक प्रकारले फाइनलमा जाँदा सामान्य परीक्षाको पूर्णाङ्क 50 हुन्छ फाइनलमा जाँदा, र विषयगत परीक्षामा 100 गरेर हाम्रो लिखित परीक्षामा हामी 150 को मूल्याङ्कनभित्रबाट हामी अन्तर्वार्तामा नाम निस्कने काम हुन्छ। सामान्य परीक्षामा पास हुन 50% चाहियो र अहिले प्राप्त गरेको प्राप्ताङ्कको 50% भार मात्रै हुने भयो, भनेपछि एक प्रकारले 50 पूर्णाङ्कमा हुने भयो। विषयगत परीक्षाको 100% अङ्क जोडिन्छ, त्यो भनेको 100% अङ्क जोडिन्छ, त्यो भनेको 100मा हामीले कति ल्यायौँ त्यो सबै जोडिन्छ। त्यो भएको हुनाले 150 अङ्क हाम्रो लिखित परीक्षाबाट हुने भयो। हाम्रो अन्तर्वार्ता 25 अङ्कको छ। 175 पूर्णाङ्क मध्येबाट ध्यान दिनुहोस् है, 175 पूर्णाङ्क मध्येबाट तपाईँहरूले खास गरेर निमावि माविमा, यो निमावि माविमा चाहिँ नर्मल्ली 110 जति, प्राविको हकमा 100 को हाराहारी जति अङ्क ल्यायौँ भने, यति प्राप्त अङ्क ल्यायौँ भने हामी टिचरमा थाहै जाए नाम निकाल्ने सम्भावना म्याक्सिमम हुन्छ, म्याक्सिमम हुन्छ भने अब 100% फेरि सदैव अवस्थामा ग्यारेन्टी दिन पनि सकिँदैन, किनभने कहिलेकाहीँ प्राविमा 90 नम्बर 87 नम्बर ल्याएकाले पनि जागिर खानु भएको छ जिल्ला अनुसार। अब न्यून माध्यमिक माध्यमिक तहमा 105-6 नम्बर ल्याएकोले पनि जागिर खानुभएको छ विषयअनुसार है। त्यो भएको हुनाले साथीहरूले दुइटै पेपरलाई एकदम ब्यालेन्स मिलाएर पढ्नुहोला है, पढ्नुहोला। अब अहिले प्राविको खुल्छ कि खुल्दैन भन्ने कुरा भन्दा पनि अहिले न्यून माध्यमिक तहको आधारभूत तहको तयारी हेरेर बस्ने। अब तपाईँ हामीलाई यो खुल्ने कि नखुल्ने भन्ने कुरा सरकार बन्ने बित्तिकै त्यो कुरा डिक्लेयर हुन्छ है। अब मलाई आशा छ अब हजुरहरूले अगाडि बढ्नुहोला। अब यसमा चाहिँ खास गरेर यहाँ हेर्नुहोस् त साथी हो, यसमा हामीले बुझ्न पर्ने कुरा यो कोर्सको स्ट्रक्चरको कुरा के छ भने, कोर्सको स्ट्रक्चरको कुरा हामीले प्रावि निमावि मावि फर्स्ट पेपर भनेको उस्तै हो, उस्तै हो, खास केही फरक छैन। यो प्रथम पत्रमा हामीसँग प्रथम पत्रमा पाँचवटा खण्डहरू छन्, पाँचवटा खण्डहरू छन् प्रथम पत्रमा।
एउटा सामान्य ज्ञान छ, अर्को शिक्षा सम्बन्धी आधारभूत ज्ञान, अर्को सूचना सञ्चार प्रविधि, अनि संविधान शिक्षा सम्बन्धी ऐन नियम र बौद्धिक परीक्षण, 5वटा सेक्टर रहेछ। यो आधारभूत तह भनेको प्रावि निमावि यो एउटै हो, सेम, केही फरक छैन। कोर्सै एउटै आधारभूत भनेर हालिदिएको छ त्यो प्रावि निमावि। र यो माध्यमिक कोर्समा प्रावि निमावि र माविको बिचमा, आधारभूत र माध्यमिक तहको बिचमा कोर्समा खासै फरक पनि छैन। एक दुईवटा कन्टेन्ट, युनिट 1मा एउटा कन्टेन्ट फरक छ, युनिट 2मा जाँदा हामी उत्तर पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्था पढ्छौँ भने उसले किशोरावस्था पढ्ने भन्छ, उत्तर बाल्यावस्था पढ्ने भन्छ भने उसले किशोरावस्था पढ्ने भन्छ। सिकाइका सिद्धान्तहरूतिर जाँदा हामी चारवटा सिकाइका सिद्धान्त बढी पढ्छौँ, अरू सबै एउटै हो है। अब केही फरक छैन। त्यो अध्यापन अनुमति पत्र सामान्य र विषयगत, तपाईँको सामान्य हो कि विषयगत के अरे अध्यापन अनुमति पत्र हो, त्यो विषयगत अध्यापन अनुमति पत्र 1 वर्ष कि 2 वर्ष बाँडेको थियो, त्यसले तपाईँहरूलाई केही फरक परेन। जुनसुकै के अरे लाइसेन्स लिएको भए पनि हामी फारम भर्न पाउँछौँ, त्यसले फरक पार्दैन है। अब फरक चाहिँ के छ भन्नुहुन्छ भने कोर्स एउटै छ, फरक के छ भने फरक भनेको अङ्कभारमा फरक छ। अङ्कभार जस्तो सामान्य ज्ञान 30 अङ्कको आधारभूत तहमा सोधिन्छ, माध्यमिक तहमा 40 अङ्कको सोधिन्छ, माध्यमिक तहमा 40 अङ्कको सोधिन्छ। शिक्षा सम्बन्धी आधारभूत ज्ञान अब आधारभूत तहमा 40 अङ्कको सोधिन्छ, माध्यमिक तहमा 24 अङ्कको सोधिन्छ। सूचना तथा सञ्चार प्रविधि र संविधान शिक्षा सम्बन्धी ऐन नियम दुवैतिर 10-10 अङ्कको सोधिन्छ, 10-10 अङ्कको सोधिन्छ। र बौद्धिक परीक्षण, यो बौद्धिक परीक्षण आधारभूत तहमा 10 अङ्कको र माध्यमिक तहमा 16 अङ्कको सोधिन्छ है। अब बौद्धिक परीक्षण आइक्यू आधारभूत तहमा 10 अङ्कको र माध्यमिक तहमा 16 अङ्कको सोधिन्छ, 16 अङ्कको सोधिन्छ है, 16 अङ्कको सोधिन्छ। यो हिसाबले कोर्स उही छ, फरक के छ भन्दा अङ्कभारमा मात्रै फरक छ। अब अलिकति सामान्य ज्ञान बढी माविमा आउने भयो, शिक्षा बढी आधारभूत तहमा आउने भयो, अनि आइक्यू चाहिँ आधारभूत तहमा भन्दा माध्यमिक तहमा अलिकति बढी आउँछ। त्यो भएको हुनाले हामीलाई अलिकति के अरे क्षेत्रगत ज्ञानको हिसाबले हाम्रो माध्यमिक तहमा हामी जिके अलि बढी जान्ने मान्छेलाई मावि सजिलो। अब शिक्षा अलि राम्रो भएको मान्छेहरूलाई आधारभूत तह सजिलो हुन्छ। फेरि हजुरहरू के चाहिँ पिर नमान्नु होला भने यो प्राविमा पास हुने, निमावि माविमा पास नहुने भन्ने कुरा त्यो हिसाबले हामी बुझ्नु भएन, त्यो हिसाबले तपाईँहरूले बुझ्नु भएन है। अब त्यो हिसाबले तपाईँहरूले यसलाई बुझ्नु होला। मैले यति कुराहरू तपाईँहरूलाई गरेँ। अब मैले थोरै विषयवस्तुसँग सम्बन्धित रहेर थोरै थोरै छलफल चाहिँ गर्छु। अब यहाँ यो अब्जेक्टिभ क्वेसनमा तपाईँले गलत उत्तर लगाउनु भयो भने यो 20% अङ्क कट्टा हुन्छ। उत्तर दिनु भएन भने केही फरक परेन, उत्तर दिनुभयो भने यदि गलत उत्तर लगाउनु भयो भने प्रत्येक प्रश्नमा 0.4 अङ्क भनेको 20% अङ्क कट्टा हुन्छ। यसरी बुझ्नु पर्यो। ओके, त्यो हिसाबले बुझ्ने, 0.4 अङ्क कट्टा हुँदो रहेछ। त्यो भएर अब हामीलाई प्रथम पत्रमा पास हुनका लागि सबै के अरे उत्तर दियो भने पनि 30वटा मिलाउनु। तपाईँले प्रथम पत्रमा कम्तीमा पनि 38-40वटा मिलाउने हिसाबले आफू तयारी हुनु पर्यो। र विषयगत प्रश्नमा 60को हाराहारी, 60 अङ्कको हाराहारी, 100मा 60 अङ्कको हाराहारी अङ्क ल्याउने हिसाबले हाम्रो तयारी हुनु पर्यो। यति भइयो भने हामी शिक्षकमा जागिर खानका लागि सहज तरिकाले हामी जागिर खान सक्छौँ भन्ने कुरा मैले साथीहरूलाई अनुरोध गरेँ। अब हाम्रा शिक्षकका कोटा थोरै होइनन्, तपाईँहरूलाई प्रासको हेर्नुहोस् कोटाहरू त थोरै खुल्छन्। अब देशभरिमा अहिले जम्मा 6वटा कि 7वटा पद खुल्ने प्रासको सङ्घीय सेवामा। अब स्थानीय तहका सहित अर्धा वर्षमा 50वटा त खुल्ला प्रासको पद। अब शिक्षा अधिकृतका पद पनि त्यस्तो धेरै लामो ठुलो सङ्ख्या खुल्दैन। हामी टिचरको त ठुलै यतिको पद ठुलै पद हो है। प्रावि निमाविको मात्रै खुल्दा नि झन्डै 900 हजारवटा पदहरू प्रावि निमाविमा मात्रै खुल्छ। अब मावि खोल्न पाउने भने त हरेक वर्ष 3000को हाराहारी खुल्थ्यो है। त्यही भएर साथीहरूले यो कोटालाई थोरै नमानिकन मेहनत गर्नुहोस्, किन भन्दा शिक्षकको एउटा थाहै हुने पेसा पनि हाम्रो लागि धेरै महत्त्वपूर्ण हो। मैले यति कुराहरू हजुरहरूलाई अनुरोध गर्दै अब हामी अर्को विषयवस्तुतर्फ, अब हामी विषयवस्तुमा हामी थोरै छलफल गर्छौँ। यहाँ तपाईँहरूको थोरै जिज्ञासाका कुराहरू छ। यहाँ केही केही साथीहरूले जिज्ञासा राख्नु भएको छ। ब्याचलरमा सोसल वर्क र एक्सपिरियन्स 4 वर्ष छ, प्राविको लाइसेन्सको लागि मिल्छ मिल्दैन भन्नुभयो। यो तपाईँको क्वेसनै जिज्ञासा नै इन्कम्प्लिट भयो शर्मिलाजी। अब ब्याचलरमा सोसल वर्क र एक्सपिरियन्स 4 वर्ष छ, प्राविको लाइसेन्सको लागि मिल्छ कि मिल्दैन भन्नुभएको छ। अब एजुकेसन नपढेपछि भएन, प्राविको लाइसेन्स भन्ने हुँदैन है, त्यो हिसाबले बुझ्नुभयो है। प्रावि लाइसेन्स त माविको बसे प्रावि निमावि मावि सबैलाई काम गर्यो है, तर प्रावि र निमाविमा दिनका लागि अनिवार्य रूपमा एजुकेसन पढेको हुनुपर्छ। ल, अब शिक्षकको पेसागत विकास र शैक्षिक अनुसन्धान, यो हाम्रो आधारभूत तहको एकाइ 9 मा छ। एकाइ 9 छ आधारभूतमा र एकाइ 8 छ माध्यमिक तहमा है। अब यो विषय शिक्षकको पेसागत विकास र शैक्षिक अनुसन्धान भन्ने विषय आधारभूत तहको एकाइ 9 मा छ, माध्यमिक तहको एकाइ 8 मा चाहिँ छ। अब यो भित्र हामीसँग भएको कन्टेन्ट शिक्षक तालिम र क्षमता विकास, शैक्षिक अनुसन्धान, यसको अर्थ, आवश्यकता र महत्त्व, अनि घटना अध्ययन र कार्यमूलक अनुसन्धान, उद्देश्य र प्रयोग, यति विषयवस्तुहरू हामी यो एकाइमा छलफल गर्छौँ। अब मैले एक दुईवटा क्वेसनहरू तपाईँहरूलाई सोधेँ यहाँ प्रश्न उत्तरको हिसाबले। 1 इयर एजुकेसन गरेपछि सबैले सबैतिर पायो, 1 इयर एजुकेसन गरेपछि प्रावि निमावि मावि सबैमा पायो है। ल, शिक्षक तालिमको मुख्य प्रयोजन के हो? शिक्षक तालिमको मुख्य प्रयोजन के हो? क, शिक्षण सम्बन्धी ज्ञान वृद्धि गर्नु, ख, शिक्षण सिपको विकास गर्नु, अथवा यो शिक्षण सिपलाई हामी कौशल पनि भन्छौँ, यो सिपलाई हामी कौशल पनि भन्छौँ, यसलाई हामी दक्षता पनि भन्छौँ। अर्को, शिक्षण सम्बन्धमा सकारात्मक प्रवृत्तिको विकास, एउटा सकारात्मक प्रवृत्तिको विकास गराउने, अर्को शिक्षकलाई उत्प्रेरित बनाउनु। यसको उत्तर के होला साथी हो? के हुन्छ यसको उत्तर? अब हामीलाई यस्तै यस्तै पाठहरू दिन्छ। शिक्षक तालिमको उद्देश्य, शिक्षक तालिमको उद्देश्य ए शिक्षक तालिमको उद्देश्य के हो? अब हामीलाई यस्तै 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 क्वेसनहरू सोध्छ। शिक्षक तालिमले ज्ञान पनि बढाउँछ, सिप पनि सिकाउँछ है। अनि धारणामा पनि परिवर्तन आउँछ। तर यसको मुख्य प्रयोजन भनेको शिक्षण सिपको विकास गर्ने हो। शिक्षक तालिमको मुख्य प्रयोजन भनेको शिक्षण सिपको विकास गर्ने, शिक्षण कौशलको विकास गर्ने अथवा शिक्षण सम्बन्धी दक्षताको विकास गर्ने हो। यसरी भन्नु। प्रश्न नम्बर 2, शिक्षक पेसागत विकास कार्यक्रम। यो पेसागत विकास कार्यक्रमको मुख्य प्रयोजन के हो? पेसागत विकास कार्यक्रम शिक्षण सम्बन्धी ज्ञान वृद्धि गर्नु, शिक्षण सम्बन्धी सिपको विकास गर्नु, शिक्षण सम्बन्धमा सकारात्मक प्रवृत्तिको विकास गराउनु, शिक्षकको सर्वाङ्गीण पक्षको विकास गराउनु। प्रश्न नम्बर 2, शिक्षकको पेसागत विकास कार्यक्रम टिपिडीको उद्देश्य। यसलाई पेसागत विकास कार्यक्रम भन्छ, टिपिडी मात्रै होइन। पेसागत विकास कार्यक्रम भनेको टिपिडी मात्रै होइन है। ब्याचलरमा मेजर इङ्ग्लिस अनि माइनर सब्जेक्ट पोलिटिकल साइन्स हो। मैले सोसलमा फर्म भर्न पाउँछु कि पाउँदिनँ भन्नुभएको छ। ओके, अब यसको राइट आन्सर तपाईँ हामी झुकिन भएन। शिक्षक तालिमको प्रयोजन शिक्षण सिप वा दक्षताको विकास गर्ने हो। पेसागत विकास भन्यो भने पेसागत विकासले शिक्षकको सर्वाङ्गीण पक्षको विकास गराउने एउटा प्रक्रिया। पेसागत विकास भनेको शिक्षकको सर्वाङ्गीण विकासको प्रक्रिया हो भनेर बुझ्नु पर्यो। ओके, त्यसरी बुझ्नु होला। अब यहाँ साथीहरूको अलिकति जिज्ञासा आयो। जिज्ञासा के आयो भने, तपाईँहरूको जिज्ञासा के आयो साथी हो, कस कसले के केमा दिन पाइन्छ भन्नु। दिन आफ्नो मेजर विषयमा दिन पाइने, मेजर विषयमा तपाईँ इङ्ग्लिस पढेकोले, ल इङ्ग्लिस पढ्नु भएको छ +2 अनि ब्याचलर अब +2मा 200 पूर्णाङ्कको इङ्ग्लिस पढ्नु भएको छ, 200 पूर्णाङ्कको इङ्ग्लिस पढ्नु भएको छ, 200 पूर्णाङ्क अथवा 8 क्रेडिट our, 8 पाठ्य घन्टा पढ्नु भएको छ। अब माध्यमिक तहको हकमा ब्याचलरको हकमा 300 पूर्णाङ्क अथवा 12 क्रेडिट our, 12 पाठ्य घन्टा यो पढ्नु भएको छ है। अब यो सर्टिफिकेटले इङ्ग्लिसमा मात्रै दिन पाइयो। के दिन पाइयो? इङ्ग्लिस पाइयो, इङ्ग्लिसमा मात्रै पाइयो। अङ्ग्रेजी पढेपछि अङ्ग्रेजीमा मात्रै पाइयो, नेपाली पढेपछि नेपालीमा मात्रै पाइयो। नेपाली 200 पूर्णाङ्क छ। फेरि बुझ्नुहोस्, अहिलेको कक्षा 11-12 छ, 11-12मा 12मा 100 पूर्णाङ्कको भरत छ भने नि मिल्यो, त्यसले 11मा नि 100 पढेको छ, सोसल पाउँदैन। अङ्ग्रेजी पढेर सोसल पाउँदैन, मेजर अङ्ग्रेजी पढ्ने सोसल पाउँदैन। सोसल पाउनका लागि सोसल जन्य विषय पढेको हुनु पर्यो। सोसल पढ्नका लागि के केमा चाहियो? ल सोसल पढ्नमा परीक्षा दिनका लागि ल अब सोसलमा तपाईँले परीक्षा दिनका लागि अनिवार्य रूपमा एजुकेसन पढेको हुनु पर्यो। नम्बर एक एजुकेसन पढेको हुनु पर्यो। न्यून माध्यमिक तहमा परीक्षा दिने हो भने तपाईँलाई 11 र 12मा गरेर सोसलको विषयमा 200 पूर्णाङ्क, जस्तो माइनर मेजर भन्ने हुँदैन त्यहाँ। तपाईँले मेजर अङ्ग्रेजी पनि पढ्नुभयो, पपुलेसन पनि पढ्नुभयो 11-12मा भने सामाजिक पनि दिन पाइयो, अङ्ग्रेजी पनि दिन पाइयो। त्यस्ता चाहिँ छन् हामीसँग। त्यसैले सामाजिक दिनका लागि अनिवार्य रूपमा एजुकेसन पढाइ आउनु पर्यो। अब म्यानेजमेन्ट पढेर मिलेन, अनिवार्य रूपमा एजुकेसन पढेको हुनु पर्यो, नम्बर एक त्यो जान्नु पर्यो। र दोस्रो कुरा कुन कुन विषय चाहियो? जनसङ्ख्या शिक्षा, स्वास्थ्य शारीरिक, यो विषय टिप्नुहोस् है, सामाजिक अध्ययन, अर्थशास्त्र, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिक शास्त्र, दर्शनशास्त्र, नीतिशास्त्र, मनोविज्ञान, मानवशास्त्र, वातावरण शिक्षा, स्वास्थ्य शिक्षा, शारीरिक शिक्षा, संस्कृति, समाजशास्त्र। जस्तो अहिले कसैले 12 कक्षा पास गरेको छ नि, अहिलेको 76 पछि, 76को 11 12 पछि, 77बाट कहिले लागू भयो, त्यसले एउटा विषय सामाजिक पढाएको छ अनिवार्य विषयको रूपमा। 11मा पनि सामाजिक पढाएको छ, 12मा पनि सामाजिक पढाएको छ, अर्को कुनै मेजर विषय पढाएको छ, उसले सामाजिक दिन पायो, 200 पूर्णाङ्क पुग्यो। निम्न माध्यमिक तहको सामाजिक दिन पाइयो। किन? त्यो 4 क्रेडिट our अझ 5 क्रेडिट आवरको छ सामाजिक। 11 पनि 5 क्रेडिट our पढियो, 12 पनि 5 क्रेडिट our पढियो, हामीलाई 8 क्रेडिट our पुगे भयो, निम्न माध्यमिक तहमा पाइयो। माध्यमिक तहका लागि हामीलाई ब्याचलर पास गरेको हुनु पर्यो, ब्याचलरमा अनि बिएड चाहियो सामाजिकको लागि, अब 1 इयर भए पनि चल्यो। यी विषय कम्तीमा पनि 300 पूर्णाङ्क पढेको हुनु। तपाईँले जस्तो बिएडमा मेजर अङ्ग्रेजी पढ्नुभयो अनि एउटा माइनर पपुलेसन पढ्नुभयो, 100 मात्रै भयो नि साथी, 100 मात्रै भयो। तपाईँले बायोलोजी पढ्नुभयो, एउटा म्याथ पढ्नुभयो, त्यही 100 भयो। तर फिजिक्स पढ्नुभयो, फिजिक्स पढ्दा साइन्स पनि 300 हुन्छ, म्याथ पनि 300 पुग्छ, कट्छ। फिजिक्स पास गरेको मान्छेले माध्यमिक तहको गणित पनि पाउँछ, माध्यमिक तहको विज्ञान पनि पाउँछ। तर अब के अरे नेपाली पढेर, अङ्ग्रेजी पढेर, गणित पढेर सामाजिकमा दिन पाइएन। त्यसका लागि यी विषय पढेको, यी विषयमा कम्तीमा पनि माविको लागि 300 पूर्णाङ्क, +2 के अरे निम्न माध्यमिक तहको लागि 200 पूर्णाङ्क पास गरे आउनु। अब विषय हेर्नुहोस्, आफूले पढेको मेजर विषय हेर्नुहोस् यी विषयमध्ये। ओके, यसमा क्लियर हुनुभयो नि साथी? अब यसमा त पक्कै क्लियर हुनुभयो होला जस्तो लाग्छ। अब यो शिक्षक तालिम तपाईँले दुईटा चिज बुझ्न पर्यो साथी। अब तपाईँले दुईटा चिज बुझ्नु होला है। अब दुईटा चिज बुझ्नु होला। तपाईँले एउटा शिक्षक तालिम भनेर बुझ्नुहोस्, अर्को शिक्षकको पेसागत विकास भनेर बुझ्नुहोस्। यो दुईटाको बिचको फरक बुझ्नुपर्छ। तपाईँ शिक्षक तालिम भनेको शिक्षण कौशल, यसको सम्बन्ध शिक्षणसँग मात्रै सम्बन्धित हुन्छ। तर यो चाहिँ शिक्षकको पेसागत विकास शिक्षकको सर्वाङ्गीण विकास हो। यो शिक्षकको यो सर्वाङ्गीण विकाससँग सम्बन्धित हुन्छ है। शिक्षकको सर्वाङ्गीण पक्षको विकाससँग सम्बन्धित हुन्छ। ओके, शिक्षकको सर्वाङ्गीण पक्षको विकाससँग सम्बन्धित हुन्छ है। भनेको शिक्षक तालिमको सम्बन्ध शिक्षणसँग मात्रै हुन्छ, तर यसको शिक्षकको सर्वाङ्गीण पक्ष भनेको अर्थ यसले शिक्षण कौशलमा जोड दिन्छ। कौशल, यो कौशललाई हामी सिप, यसलाई हामी दक्षता भन्छौँ। तर यसले शिक्षकलाई कर्तव्यनिष्ठ बनाउने, अध्यापनिक बनाउने, कार्यकुशल बनाउने हो, यस्ता सबै पक्षमा यसले जोड दिन्छ। अब शिक्षक तालिम आवधिक हुन्छ, कहिले काहीँ हुन्छ, यो आवधिक हुन्छ। आवधिक भनेको यो सधैँ हुँदैन शिक्षक तालिम। तर शिक्षकको पेसागत विकास एउटा निरन्तर प्रक्रिया हो। तपाईँ आज पढाउनुहुन्छ योजना बनाएर, तपाईँले पढाएर योजना बनाएर पढाउँदा नि केही सिक्नु भएको हुन्छ, त्यो पनि एउटा शिक्षकको पेसागत विकास हो। साथीभाइसँग छलफल गर्नुहुन्छ, अन्तर्क्रिया गर्नुहुन्छ, त्यो पनि एउटा पेसागत विकासको पार्ट हो।
तर तालिम भन्ने चिज तपाईँले वर्षभरिमा एकचोटि पाउनुहोला, दुईचोटि पाउनुहोला, सरकारी निकायले कहिलेकाहीँ एक दिन, दुई दिन, 4 दिन भनेर बोलाउला, त्यसलाई चाहिँ हामी तालिम भन्छौँ है। तालिम चाहिँ अनिवार्य हुन्छ, सरकारले बोलाएपछि तालिममा जानै पर्छ, त यो ऐच्छिक हुन्छ। यो शिक्षकले कतिको खोजी नीति गर्छ भन्ने कुरामा यो पेसागत विकास चाहिँ सम्बन्धित हुन्छ। त्यसैले तपाईँ हामीलाई परीक्षामा तालिम सोध्ला, पेसागत विकास सोध्ला। त्यसैले पेसागत विकासका विधि, यो पेसागत विकासका विधि के के हुन्? विकासका विधिहरू तपाईँहरूलाई थाहा छ होला। अहिले हाम्रो शिक्षक पेसागत विकास प्रारूपले 10वटा तरिका दिएको छ, 10वटा तरिका। तर ती 10 मात्रै होइन, यो धेरै हुन्छन् पेसागत विकासका विधि। पेसागत विकासको एउटा विधि तालिम हो, तालिम हो, गोष्ठी हो, कार्यशाला हो, कार्यशाला, तालिम, गोष्ठी, कार्यशाला हो, स्वाध्ययन, कार्यमूलक अनुसन्धान है, कार्यमूलक अनुसन्धान, अन्तर्विद्यालय भ्रमण, यस्ता धेरै यस्ता कुराहरू, यस्ता धेरै पेसागत विकासका यस्ता धेरै तरिकाहरू हुन् है, यस्ता धेरै विधिहरू। त्यसैले तपाईँ हामीले के बुझ्नु पर्यो भने यो तालिम पेसागत विकासको एउटा विधि रहेछ। पेसागत विकासको एउटा विधि हो। पेसागत विकासको एउटा विधि तालिम हो भनेर बुझ्नु। यसरी कन्सेप्ट तपाईँहरू क्लियर हुनुपर्छ। त्यसैले शिक्षकको पेसागत विकास भन्यो भने शिक्षकलाई पेसाप्रति कर्तव्यनिष्ठ, अध्यावधिक र कार्यकुशल बनाउने प्रक्रिया नै के रहेछ? शिक्षकको पेसागत विकास। शिक्षकलाई पेसाप्रति कर्तव्यनिष्ठ, अध्यावधिक र कार्यकुशल बनाउने प्रक्रिया, कार्यकुशल बनाउने प्रक्रिया नै शिक्षकको पेसागत विकास छ। शिक्षकलाई पेसाप्रति कर्तव्यनिष्ठ, अध्यावधिक र कार्यकुशल बनाउने प्रक्रिया के हो? त्यो शिक्षकको पेसागत विकास हो। त्यसैले यो पेसागत विकास एउटा गतिशील एवं निरन्तर प्रक्रिया हो भनेर बुझ्नु। यो गतिशील प्रक्रिया हो, यो निरन्तर प्रक्रिया हो। शिक्षकको पेसागत विकास एउटा गतिशील एवं निरन्तर प्रक्रिया हो। यो गतिशील प्रक्रिया हो, यो निरन्तर प्रक्रिया हो। त्यसैले शिक्षकको पेसागत विकासका तरिकाहरू के के हुन्, के के तरिकाहरू छन् भन्दा स्वाध्ययन, अध्ययन भ्रमण, हेर्नुहोस्, तालिम, गोष्ठी, कार्यशाला। त्यसैले यो तालिम भनेको एउटा पेसागत विकासको एउटा विधि रहेछ। त्यसैले तालिम र पेसागत विकासमा फरक छ भनेर जान्नु। भोलि तालिम परीक्षामा ल्याएको कुन कुरा पेसागत विकाससँग सम्बन्धित छ अथवा छैन भनेर अनि दुईटाको कन्सेप्ट बुझिदिनु पर्यो। तालिम, गोष्ठी, कार्यशाला आदि, स्वप्रतिबिम्बन, कार्यमूलक अनुसन्धान। कहिलेकाहीँ यही स्वप्रतिबिम्बनलाई हामीले बुझ्नुपर्छ। जस्तो एक्सन रिसर्च भनेको यो कार्यमूलक अनुसन्धान भनेको यो स्वप्रतिबिम्बित अनुसन्धान हो। स्वप्रतिबिम्बित अनुसन्धान, स्वप्रतिबिम्बित भनेको आफ्नो कामको आफैले समीक्षा गर्दै अगाडि बढ्ने है, आफ्नो कामको आफैले समीक्षा गर्दै अगाडि बढ्ने त्यो अनुसन्धानलाई हामी स्वप्रतिबिम्बित अनुसन्धान भन्दछौँ। त्यस्तो अनुसन्धानलाई स्वप्रतिबिम्बित अनुसन्धान भन्दो रहेछ। त्यसलाई हामी स्वप्रतिबिम्बित अनुसन्धान भन्यौँ। त्यस्तै अनुभव आदान प्रदानका कार्यक्रमहरू रहेछन्, शिक्षकहरूको सञ्जाल आदि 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 यी पेसागत विकासका तरिका रहेछन् भनेर बुझ्नु। यसरी बुझ्नुहोस्। त्यसैले यो दुईटाको बिचमा के फरक हुँदो रहेछ है? शिक्षक तालिम अनिवार्य हुन्छ। तपाईँ हामीले राज्यले बोलाएको बेला तालिममा लिन जानै पर्छ, नदिए कारवाही हुने व्यवस्था पनि छ।
त पेसाको सुरुवात गरेपछि तालिम लिनै पर्छ र पेसागत विकास फेरि ऐच्छिक किसिमको, तपाईँको इच्छामा भर पर्छ। तपाईँ कतिको जाँगर गर्नुहुन्छ, कतिको खोजी नीति गर्नुहुन्छ, त्यसमा भर पर्छ, त्यसमा चाहिँ भर पर्छ भनेर बुझ्ने। यो हिसाबले तपाईँले बुझ्नु पर्यो। तालिमले शिक्षकको दक्षता विकासको उद्देश्य राख्छ, तर पेसागत विकासले यसको सर्वाङ्गीण पक्षको विकास गर्छ, सर्वाङ्गीण पक्षको विकास गर्छ भनेर बुझ्ने। यो हिसाबले बुझ्नु पर्यो। अनि तालिम सरकारी संयन्त्रले दिँदो रहेछ, तर पेसागत विकास शिक्षक स्वयंको भूमिका बढी हुन्छ। पेसागत विकासमा शिक्षक स्वयंको भूमिका के हुन्छ? बढी हुन्छ। तालिम आवधिक हुन्छ, यो बेला बेलामा हुन्छ, तर पेसागत विकास निरन्तर प्रकृतिको हुन्छ, यो सधैँ चल्छ है। यो हिसाबले दुईटामा बुझ्नु पर्यो। अब यहाँ दुईटा प्रश्नको उत्तर हल गर्नुहोस् त साथी हो। शिक्षकहरूलाई तालिम दिन, नेपालमा शिक्षकहरूलाई तालिम दिन स्थापित पहिलो निकाय कुन हो? क राष्ट्रिय शिक्षक शिक्षण केन्द्र, ख आधार शिक्षक शिक्षण केन्द्र, ग प्राथमिक स्कुल तालिम केन्द्र, घ शिक्षक शिक्षण महाविद्यालय। यसको उत्तर लगाउनुहोस् त साथी। साथीहरू, अब यसको उत्तर दिनुहोस् त साथी हो। नेपालमा शिक्षकहरूलाई तालिम दिन स्थापित पहिलो निकाय कुन हो? आएन उत्तर। यसको राइट आन्सर हो आधार शिक्षक शिक्षण केन्द्र, आधार शिक्षक शिक्षण केन्द्र भनेर बुझ्नु। त्यसो भने प्रश्न नम्बर 2, प्राथमिक तहका शिक्षकहरूलाई तालिम दिन स्थापित पहिलो निकाय कुन हो? प्राथमिक तहका शिक्षकहरूलाई तालिम दिन स्थापित पहिलो निकाय कुन हो? हेर्नुहोस् त, यो फरक, यो यति भन्यो अथवा यति भन्यो। यसको राइट आन्सर हो राष्ट्रिय शिक्षक शिक्षण केन्द्र। यो आधार शिक्षक शिक्षण केन्द्रको स्थापना 2004 सालमा भयो। यो राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको स्थापना 2011 सालमा भयो, 2011 सालमा है। यो राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको स्थापना गरेपछि प्राथमिक तहका शिक्षकहरूलाई पनि के गर्न, तालिम दिन सुरु गरियो भनेर बुझ्नु, तालिम दिन सुरु गरियो भनेर बुझ्ने, यो तरिकाले बुझ्नु। अब कलेज अफ एजुकेसनबाट सञ्चालित तालिम कार्यक्रम देखाएको मध्ये कुन होइन? कलेज अफ एजुकेसनले देखाएको मध्ये कुन तालिम कार्यक्रम सञ्चालन गरेको थिएन? क 4 वर्षीय बीएड कार्यक्रम, ख घुम्ती शिक्षक तालिम कार्यक्रम, ग नर्मल स्कुल तालिम कार्यक्रम, घ 150 घन्टे तालिम। ओके, यसको राइट आन्सर यो 4 वर्षे बिएड कार्यक्रम, यो 4 वर्षे बिएड कार्यक्रम थिएन। साथीहरू, तपाईँहरूका जिज्ञासा केही छन्? तपाईँहरूको जिज्ञासा केही छन्? मलाई सोध्न पर्ने केही जिज्ञासा छन्? अरू क्लासको कुरा अहिले शिव सरले हजुरहरूलाई सेयरिङ गर्नुहुनेछ। मलाई सोध्न पर्ने केही जिज्ञासाहरू छन् भने त्यो जिज्ञासाको लागि मैले साथीहरूलाई थोरै अनुरोध गरेँ। केही छ? मेसेज देखेको छु मैले तपाईँहरूले पठाउनु भएको मेसेज पढेको छु। ओके, बिबिएस गरेको एजुकेसन नगरेकोले मावि लाइसेन्स छ, के केमा दिन मिल्छ भन्नुभएको छ। बिबिएस गरेको छ, एजुकेसन छैन भने लेखामा मात्रै दिन पाइन्छ। आधारभूत तहको अनलाइन क्लास पनि भइरहेको छ है। विश्वविद्यालयको सङ्ख्या कति छ भनेर त खास सोध्दैन साथी हो। विश्वविद्यालयको सङ्ख्या 15 प्लस 5, अब यो खास सङ्घले जान्ने 15, त्यो हिसाबले बुझ्नु पर्यो। ओके, ल हस्, thank you साथी हो है, thank you साथी हो। साथीहरूलाई शुभकामना छ। गुरुमन्त्र एकाडेमी मार्फत यहाँहरूले शिक्षक सेवा आयोगको तयारी गर्ने, प्राविधिक सहायक विद्यालय निरीक्षकको तयारी गर्ने जुन खालको एउटा माया दिनुभएको छ त्यो खालको अवसर निरन्तर साथीहरूले दिनुहुनेछ र तपाईँहरूसँग जोडिने र तपाईँहरूलाई सक्दो सहयोगी के अरे सहजीकरण गर्ने चाहिँ जुन अवसर सदैव मिलिरहोस्। म साथीहरूलाई यही वर्ष के अरे शिक्षक सेवा आयोगमा थायी हुनका लागि साथीहरूलाई सफलता मिल्नेछ भन्ने आशा विश्वासका साथ म आजको ओरिएन्टेसन कक्षाबाट बिदा हुने माग्छु र अबको क्लास चाहिँ मैले शिव सरलाई हस्तान्तरण गर्दै साथीहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद सर। साथीहरू, आज हामी तपाईँहरूमा चाहिँ अन्तर्क्रिया कक्षा सँगसँगै चाहिँ हामी डेमो कक्षामा तपाईँहरूमा जोडिरहेका थियौँ। यहाँहरू हामीलाई फेसबुक पेजबाट हेर्नुहुने तथा प्रत्यक्ष रूपमा तपाईँहरू जुममा चाहिँ जोडिएर चाहिँ सहभागिता जनाउनुभएका तपाईँहरू सबैजना साथीहरूलाई चाहिँ पुनः मैले एकपटक स्वागत गर्न चाहेँ। आजको कक्षा मलाई लाग्छ यहाँहरूको लागि निकै प्रभावकारी रह्यो होला भन्ने चाहिँ अपेक्षा गरेको छु। धेरैजना साथीहरूले प्रश्नहरू पनि सोधिरहनु भएको थियो, कसले भर्न पाउने, कसले भर्न नपाउने, निमावि प्रावि खुल्ने नखुल्ने विषयहरू। त्यसै गरेर चाहिँ एउटा सानो हामी विषयमा चाहिँ डेमोन्स्ट्रेसन पनि गऱ्यौँ होइन। यसले गर्दाखेरि धेरै यहाँहरू साथीहरूलाई चाहिँ सहयोग पुग्यो होला भन्ने चाहिँ विश्वास लिएका छौँ। र अब म चाहिँ यहाँहरूलाई भोलिबाट सञ्चालन हुने कक्षाको बारेमा चाहिँ छोटोमा चाहिँ जानकारी गराउँछु। यहाँहरू सबैजना साथीहरूले स्क्रिनमा देखिरहनु भएको छ हाम्रो टिचर टिमहरू र त्यसै गरेर चाहिँ प्रशिक्षक टिमहरू देखिरहनु भएको छ। जस्तो शिक्षाको लागि प्रथम पत्रको शिक्षाको लागि आदरणीय गुरु पदम राज आचार्य सर हुनुभयो, त्यसै गरेर हाम्रो ईश्वरी प्रसाद पाण्डे सर हुनुभयो, अनि आइक्यूको लागि कुमार तिमिल्सिना सर हुनुभयो, त्यसै गरेर जिकेको लागि सबिन घिमिरे सर हुनुभयो, अनि त्यसै गरेर आइसिटीको लागि चाहिँ श्रजन पौडेल सर हुनुहुन्छ। यसरी हाम्रो यो फर्स्ट पेपरको चाहिँ रहेको छ। अनि त्यसै गरेर चाहिँ हाम्रो सेकेन्ड पेपरतर्फ चाहिँ अङ्ग्रेजीको लागि केपी घिमिरे सर, त्यसै गरेर नेपालीको लागि उमेश काफ्ले सर, त्यसै गरेर सामाजिकको लागि नारायण प्रसाद नेपाल सर, गणितको लागि हाम्रो रमेश प्रसाद अवस्थी सर, त्यसै गरेर चाहिँ विज्ञानको लागि वेदबहादुर थापा सर, अनि त्यसै गरेर प्राविको लागि चाहिँ हाम्रो गोपीचन्द्र पौडेल सर, त्यसै गरेर चाहिँ वेदबहादुर थापा सर, त्यसै गरेर हाम्रो पदम राज आचार्य सर, उहाँहरू चाहिँ हुनुहुन्छ। यो चाहिँ हाम्रो रह्यो टिचर टिमहरू। अनि त्यसै गरेर चाहिँ तपाईँले शुल्क पनि स्क्रिनमा देख्न सक्नुहुन्छ। अहिले हाम्रो एकदमै यो अफर शुल्क चाहिँ रहेको छ। शुल्कभन्दा अगाडि तपाईँहरूलाई मैले यो के अरे क्लासको टाइमिङको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहेँ। यहाँ धेरैजना साथीहरूले क्लासको टाइम कति बजे हो भनेर सोध्नु भएको छ। क्लास चाहिँ हामी बिहान 5 बजेदेखि 6 बजेको टाइममा एजुकेसनको क्लास गर्छौँ, शिक्षा हुन्छ फर्स्ट पेपर। त्यसै गरेर बेलुका 6:30 बजेदेखि 8 बजेको चाहिँ हामी जीके क्लास गर्छौँ। अनि त्यसै गरेर 8 बजेदेखि 9 बजेको टाइममा चाहिँ हामी आइक्यू वा आइसिटी मध्ये कुनै एउटा क्लास गर्छौँ। र त्यसै गरेर चाहिँ 9 बजेदेखि 10 बजे चाहिँ हाम्रो सेकेन्ड पेपरका क्लासेसहरू हुन्छन्। कुनै 9देखि 10 हुन्छ, कुनै 9देखि 10:30 को क्लास चाहिँ हुन्छ। र हामी फर्स्ट पेपरको इक्जाम चाहिँ बेलुका हामी 9 बजे तपाईँहरूलाई चाहिँ फेसबुक पेज मार्फत, त्यसै गरेर तपाईँहरूको ग्रुप मार्फत चाहिँ पठाउँछौँ। तर यो भनेको चाहिँ तपाईँहरूको लागि जस्तो सेकेन्ड पेपरको क्लासेसहरू हुने साथीहरूको लागि चाहिँ तपाईँहरूले चाहिँ 9 बजे हामीले लिङ्क राख्छौँ। तर अर्को दिनको तपाईँहरूले बिहान 10 बजीसम्म आफूलाई एक घन्टाको समय छुट्याएर तपाईँहरूले आफ्नो चाहिँ इक्जाम चाहिँ दिन सक्नुहुन्छ। अर्को दिनको हामी 10 बजीसम्म तपाईँहरूले इक्जाम दिन चाहिँ मिल्छ। जस्तो हामीले आज चाहिँ बेलुका 9 बजे इक्जाम राखिसकेपछि तपाईँहरूले भोलिको बिहानको 10 बजीसम्म तपाईँहरूले इक्जाम दिन मिल्छ। र हामी त्यसको फिडब्याक चाहिँ बेलुका तपाईँहरूको 5:45 बजे हामी सधैँ बेलुका फिडब्याक गर्छौँ, जुन चाहिँ हाम्रो 5:45 बजे हुन्छ। त्यो चाहिँ हाम्रो फेसबुक पेजबाट चाहिँ हुन्छ है। यो किसिमको चाहिँ रहेको छ। र शुल्कको विषयमा चाहिँ यहाँ तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। शुल्क चाहिँ फर्स्ट पेपर मात्रै पढ्दाखेरि चाहिँ तपाईँको 2500 हो। त्यसै गरेर सेकेन्ड पेपर मात्रै गर्दाखेरि 2500 हो र दुवै पत्रको चाहिँ 4500 हो। तर यो चाहिँ अब केही समयको लागि चाहिँ हामीले अहिले डिस्काउन्ट गरिराखेका छौँ, जसमा चाहिँ फर्स्ट पेपरको लागि जम्मा 2000 है। अहिले फर्स्ट पेपर पढ्ने साथीहरूको लागि चाहिँ जम्मा 2000 लाग्छ। त्यसै गरेर सेकेन्ड पेपर पढ्ने साथीहरूको लागि पनि 2000 रुपियाँ मात्रै शुल्क लाग्छ। र फर्स्ट पेपर र सेकेन्ड पेपर दुवै पढ्ने साथीहरूको लागि चाहिँ 3500 लाग्छ है। तपाईँहरू यो चाहिँ केही समयको लागि मात्रै हो है, यो अफर केही समयको लागि हो। त्यसपछि चाहिँ हामी यो फीमा चाहिँ त्यसपछि चाहिँ हामी अगाडि बढ्छौँ। यो चाहिँ हाम्रो शुल्क चाहिँ यसरी चाहिँ हुन्छ। र अहिले चाहिँ तपाईँहरूले फर्स्ट र सेकेन्ड पेपर दुइटै पढ्नुभयो भने चाहिँ तपाईँहरूले 3500मै पाउनुहुन्छ है। यो किसिमको रहेको छ। र तपाईँहरूले डेली क्लास लिइसकेपछि के कुराहरू प्राप्त गर्ने भन्ने विषयमा चाहिँ तपाईँले डेली 3टा फर्स्ट पेपरको लाइभ क्लास, त्यसै गरेर एउटा सेकेन्ड पेपरको लाइभ क्लास, अनि त्यसै गरेर एउटा इक्जाम भयो र त्यसको फिडब्याक सेसन है तपाईँहरूले पाउनुहुन्छ। टोटली जोड्दाखेरि त धेरै नै हुन्छ है। हामी लगभग 4-5 घन्टै, 5-6 घन्टा नै हामी पढ्छौँ, दिनभरिको सेसन लाउने हो भनेपछि त है। तपाईँहरूले हिसाब गर्नुहोला। मैले यहाँ भने नि त तपाईँलाई रुटिन होइन, हामी के गर्छौँ 5 बजेदेखि 6 बजीसम्म एउटा पढ्छौँ, त्यसै गरेर 6:30 बजे 8देखि अर्को पढ्छौँ, 8देखि 9को अर्को पढ्छौँ होइन। अनि सेकेन्ड पेपरको फेरि हामी 9देखि 10:30 बजीसम्म पढ्छौँ, फेरि इक्जाम दिन्छौँ, यो आफ्नो समयअनुसारको हामीले इक्जाम दिन्छौँ र त्यसको फेरि फिडब्याक सेसनमा पनि बस्छौँ। भनेपछि हामीले पढाउने कुराहरू धेरै छन्। अब तपाईँहरूले कतिको चाहिँ यसलाई चाहिँ कभर गर्न सक्ने, आफूले चाहिँ कतिको चाहिँ ग्रहण गर्न सक्ने भन्ने विषय चाहिँ रहन्छ। हामीले त यहाँबाट पुग्ने, तपाईँहरूले एउटा कुरा के ख्याल गर्नुहोस् भनेपछि हामीले तपाईँहरूलाई प्रशस्त रूपमा कन्टेन्टको विषयमा प्रशस्त रूपमा चाहिँ गर्छौँ। अब थोरै तपाईँहरूले आफूले घरमा मेहनत गरिदिनु भयो भनेपछि तपाईँहरूको टिचर बन्ने सपना कसैले रोक्न सक्दैन, बुझ्नुभयो नि? तपाईँहरू मजाले टिचर बन्न सक्नुहुन्छ, तर थोरै मेहनत तपाईँहरूले आफूले चाहिँ गरिदिनु पर्ने चाहिँ हुन्छ। टिचर टिम भन्नुभएको छ। टिचर टिम हाम्रो म्याथको लागि चाहिँ रमेश प्रसाद अवस्थी सर, यहाँनिर त म्याथको लागि हाम्रो रमेश प्रसाद अवस्थी सर चाहिँ हुनुहुन्छ, उहाँले पढाउनुहुन्छ है। आजदेखि सुरु हुने हो कि भन्नुभएको छ। भोलि, अब आज त अब भइहाल्यो, भोलि बिहानैदेखि सुरु हुन्छ ल। भोलि बिहानैदेखि यहाँ चाहिँ 5 बजेदेखि क्लास सुरु हुन्छ। अब जो साथीहरू तपाईँहरू पढ्न चाहनुहुन्छ भनेपछि यी तल दिइएका नम्बरहरू यहाँ तपाईँहरूले देखिरहनु भएको छ नम्बरहरू, यी नम्बरहरूमा तपाईँहरूले सम्पर्क गरेर तपाईँहरू कक्षामा चाहिँ जोडिन सक्नुहुन्छ ल। मैले साथीहरूलाई यति अनुरोध गरेँ है।